Hello, good morning. आज हामी 2 बजी उठेको, अहिले ठिकै 2 बजेर 10 मिनट भएछ। हाम्रो नानी पानी खानुको लागि, बिचरा हाम्रो नानीले आज इसाराले मागेको पानी हो। भरे त तिर्खा लागेको रहेछ र त पानी मागेको रहेछ, हो नि बाबु? त्यहाँदेखि हामी सबैजना। हजुर, के भनेको बाबु? हजुर। सबैलाई गुड मर्निङ भन्नु न। Good morning. र आज चाहिँ हामी 2 बजी किन उठेको भन्दाखेरि उहाँज्यू दिपिका पनि उठ्यो, नानी पनि उठ्यो, त्यहाँदेखि म पनि कहाँ निन्द्रा लाग्ने, उठिहालेँ। किन भन्दाखेरि हामी बिहान आज 6 बजी उठ्नु छ।
6 बजी
उठ्नु छैन। 6 बजी उठ्नु छ नि, 6 बजी उठेर 7 बजी हामीलाई निकल्नु छ। त्यहाँदेखि त्यही कारणले हामी उठेको। We are so excited, हो नि बाबु? फेरि भन्दा न, हामी जाँदैछौँ अब भोलि बिहान ब्याक टु इन्डिया। हामी सिलगढी जाँदैछु। भोलि कति बजी पुग्छु त्यो थाहा छैन। त्यहाँदेखि सिलगढीदेखि हामी गुवाहाटी, गुवाहाटीदेखि हामी फेरि शिलङ। मेरो शिलङमा फेरि काम छ। र साथीहरू, कहिले कहिले यस्तो पनि हुने रहेछ। अघि त हामी सुत्दाखेरि मजाले सुतेको थियो हो, लेकिन अब अहिले चाहिँ उठेर हामी निन्द्रा सिन्द्रा भाग्यो। तर पनि म त एकछिनमा सुतिहाल्छु। के भयो? अले बाफले, अले बाफले। के भनेको तिमीले? तिमीले भनेको बुझिनँ त बाबा। ल साथीहरू, अब हामी फेरि म सुत्ने कोसिस गर्छु। अब सुत्छु पनि भयो, झुल्नु मात्रै पर्छ पछि। के दा, के भनेको? के भनेको? च, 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 के भनेको नानी हो? अबि। अले बाफले, अले बाफले, अले बाफले, अले बाफले। No, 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 no. अले बाफले। यी हेर न, यी हेर न, यी नाइराले के गरेछ? नाइराले फोटोमा के गरेछ? अले बाफले। चल। गुड मर्निङ साथीहरू, वान्स अगेन। फेरि हामी बिहान उठे हो, ढिलो सुतेर बिहान जल्दी उठेर अन्तखेरि नानीले 3 बजी उठाइदिएर हामी चाहिँ ढिलो उठे र अब हामी तयार भएर चाहिँ अब हामी हिँड्नु लागेको र हजुरहरूलाई अब हामीले देखाउँदैछु कि हामीले के के गरिसके, के के प्याकिङ भयो भनेर। यो खुर्सानी हेर्नुहोस् न, मैले नेपालको खुर्सानी, डल्ले खुर्सानी भनेर यो ठुलो खुर्सानी मैले नजानेर ल्याएँ। यो त शिलङमा नि पाउँछ भनेर दिपिकाले मलाई बताउँदै थियो र मलाई इन्सल्ट गर्दै थियो कि दिपिकाले जिस्काउँदै थियो कि हजुरले त चिन्नुहुन्छ भन्नुभएको थियो त खुर्सानी, यो चिन्नुभएको, यो नेपालको खुर्सानी होइन भनेर भन्यो। तर पनि मैले लिएर आएँ हो, ठिकै छ। र हाम्रो नानी चाहिँ हेर्नु न यहाँ, यसरी मोबाइल दियो भने मात्रै अब हामीले अलिकति काम गर्नु सक्छौँ। मैले दिपिकालाई मोबाइल नदिने, नानीलाई हेबिट नगराउने भनेको त हामी खुद मोबाइल खेल्छौँ त नानीलाई कसरी नखेल्ने भनेर नदिने, ऊ मान्दै मान्दैन भनेर भने हो। र एआईको जमाना हो, मोबाइल खेल्छ खेल्छ भनेर दिपिकाले अब भन्यो। अन्त नानीलाई ऊ यसरी मोबाइल दिएछ हो, नानीले चाहिँ मोबाइल हेर्दै बसेछ, नत्र भने चाहिँ एकदमै काम गर्नु दिँदैन। र यहाँ चाहिँ बाबु आयो हो, यो होटलको नानी, त्यहाँदेखि चाहिँ कामहरू गरिदिँदैछ हो, हेल्प गरिदिँदैछ। हाम्रो सामानहरू तयार गरे, लगेजहरू, अन्त उसले चाहिँ तल ड्रप गरिदिने भनेर ऊ चाहिँ लिनु आएको छ। हामीले चाहिँ पुरै सामानहरू यताउति मिलाइसकेको छौँ र अब केही छुट्छ कि भनेर हामीले चाहिँ मैले चाहिँ चेक गर्दैछु हो। नानी बाबुलाई मैले हाई हेलो गर भनेर भनेको। चाय ल्याइदिनु भन, चाय, चाय। ल्याइदिनु भएन, ला उठाइन भन्यो, भन्यो। चिया ल्याइदिनु भन बाबा। हेलो, हेलो। हाम्रो नानीले हेलो भनेर ऊ चाय अर्डर गरेछ। भनिदियौ? अच्छा, ल्याइदिन्छ अब है बाबा। जाउँ, चल, ढिलो हुन्छ होला फेरि।
तल बसेर नि के गर्नु अब, कतिखेर आन्छ त्यो उसलाई फोन गर्न, मामालाई फोन गर्न, कतिखेर आउनुहुन्छ। चल नानी, अब जल्दी जल्दी आऊ। ल अब बाई बाई धरान भनेर अब हामी चाहिँ यहाँदेखि निकाल्दैछौँ। अब हामी हाम्रो ट्याक्सी पनि तल आइपुग्यो, अब चाहिँ हामी निकाल्ने भयो। चल दिपिका, चल हिँड, अब हिँडिहाल। नानी चल आऊ यता। ल अब चाहिँ हामी गाडीमा बस्यौँ।
होइन, मैले फोन गरेको माइजू उहाँ लोकलमा पुग्नुभयो न त्यो माथि के अरे हाम्रो के भन्छ त्यो लिङ्गाबारी क्या लिम्बूको होटलमा लगिदिउँ भनेको माइजूले उहाँ लोकल खाना खान आएको छु भन्नुभयो। अनि मैले त्यसो भने हो।
मिठो थियो त्यहाँ खाना, मोमो मस्त टेस्टी लाग्यो।
ए हो।
ल अब चाहिँ हामी गाडीमा बसेर हामी हिँड्यौँ, लाग्यौँ।
लाग्यौँ अहिले।
अब कतिखेर पुग्छ फेरि।
बाई बाई।
वान्स अगेन धरानलाई बाई बाई गर्दो बाबु।
बाई गर्नु धरान। धरानलाई भन्नु न बाबा।
अब यो चालु नै राख्नु तपाईँलाई म एक चक्कर पजार
ठुलो होला नि त मान्छे, ठुलो। यहाँ यस्तो हिँडेर जानु त मलाई मी।
हजुर, यहाँ कहाँ?
हामी यसरी निकल्दाखेरि हामीले यो साइट हो, यो बहुत राम्रो साइट हो, एकदम राम्रो साइट हो।
यो साइट हो। राम्रो।
बिहान बिहान हामीले
मान्छे बितेको।
यो हेर्नु त नि।
देखेको बिहान बिहान बिहान।
मान्छे बितेको साइड राम्रो हो र मामा?
अनि यो पहिलादेखि नै चलेको
चलिआएको मान्नेको हो यो।
आज तपाईँको
हो। अब उहाँहरू अब उहाँहरूलाई त अब आज बित्नु भयो होइन, त उहाँहरूलाई चाहिँ के मान्यता दिन्छ भन्दाखेरि अब हामीकोमा चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब उहाँहरू भगवान् हुनुभयो होइन, चोखो चोखो सोल हुनुभयो नि त।
आशिष,
पितृ हुनुभयो।
पितृ हुनुभयो।
चोखो सोल। अन्त उहाँ त्यही कारणले गर्दाखेरि अब हामीलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ साइत निक्लेको हो यो, राम्रो साइत भन्नुहुन्छ होइन।
हेर्नु धरान बजार कति आनन्द अहिले यहाँ हटाइदिएको छ गाडीहरू सबै यहाँबाट।
आज आनन्दै भएर चाहिँ फेरि कस्तो हुन्छ होइन। लेकिन यो धरान बजार पनि राम्रो रहेछ।
गाडीहरू बिहानको समयमा
यसरी घुमेर गयो भने यतादेखि निकल्ने रहेछ। हिजो मैले लिएँ नि किनेमाहरू सबै, जे जे नेपालमा थियो सामानहरू पुरै लिएँ।
बिहानको समयमा ल हेर्नुहोस्
लेकिन मामा मैले उता लिनु पाइनँ नि चिउरा।
चिउरा? ए, अहिले
चिउरा भेट्दै भेटिनँ मैले।
पाइन्छ होला अब अहिले।
पनि अहिले
लिएँ नानीलाई जे जे भनेको सबै लिएँ, खालि चिउरा मैले नानीको लागि पाइनँ। यस्तो ब्रेकफास्टतिर कि उसलाई त्यो चिउरा बहुत हेल्दी राम्रो लाग्यो मलाई, दुधमा हालेर नानीलाई खुवाएको।
साथीहरू, हामी चाहिँ यहाँ रिटर्न हुँदाखेरि बेलबारीमा त्यही रस्ता पर्ने रहेछ र एकदम इच्छा थियो कि सुनिता राई श्रेष्ठको म बहुत शुभचिन्तक हो, हामीले उहाँको भ्लग हेरिरहेको छौँ र दिलले मिल्नु मन लागेको थियो र अब दिलले चाह्यो भने त युनिभर्सले पनि हेल्प गर्छ भनेर भन्नुमा होइन, यो रियालिटी, यो सच्चा बात हो होइन, युनिभर्सले पनि हेल्प गर्नुभयो होला। Thank you universe. र आज उसलाई भेटेँ, राम्रो लाग्यो एकदम। घरको परिवारहरू सबै फ्रेन्डली रहेछ हो। अन्त उहाँको आमालाई पनि मैले भेटेँ, एकदमै राम्रो रहेछ। फर्स्ट भेट्दाखेरि नै मतलब कस्तो भन्दाखेरि मतलब पहिल्यैदेखि चिनेको जस्तो लागेको। हुनु त अब भ्लगमा देखिराखेपछि हामीलाई त फिल हुन्छ चिनेकै नै हो भनेर, तर उहाँहरूलाई पनि हाम्रो लागि हामी चाहिँ नौलो हो उहाँहरूको लागि, तर पनि केही छैन, उहाँहरूले एकदम हामीलाई राम्रो व्यवहार गर्नुभयो, हामीलाई कोही अप्ठ्यारो फिल भँदै भएन। सुनिताका नानीलाई र हाम्रो नानी खेल्यो, हेर्नुहोस् न, यी हाम्रो नानी पनि कति खुसी भएछ हो। सुनिताका आमाले नानीलाई लिनुभयो। र फेरि यहाँ श्रीवंशी पनि कति खुसी भयो। र हाम्रो यहाँ सुजान हो, मलाई त सुजानलाई देख्दा त हाम्रो दिपाङ्करको याद आयो, सेम दिपाङ्कर जस्तो। जहाँ पनि होस् मेरो छोरालाई मैले बहुत मिस गर्छु। I love you मेरो छोरा।
ल नमस्ते, हामी ठिक छौँ?
ठिक छु।
यही होइन है? हजुर, ल नमस्ते, सेवारो भन्नुहुन्छ होला होइन?
सेवारो, नमस्ते।
सेवारो सबैजनामा। उहाँ हाम्रो पक्रिनु पर्यो नि त। म चाहिँ यसरी
बोल्नु पर्यो नि त, अब को बोल्नु?
नमस्ते, सेवारो सबैजनामा।
सबैलाई नमस्ते मेरो तर्फदेखि पनि। हामी चाहिँ यहाँ बेलबारी सुनिता राई श्रेष्ठ, उहाँको हामी सब्सक्राइबर हो, एकदम राम्रो शुभचिन्तक हो र हामी चाहिँ आज उहाँलाई भेट्नु पाएँ, बहुत खुसी भयो म उहाँको परिवारलाई।
हजुर म पनि एकदमै खुसी छु, किनभनेदेखि उहाँहरू उहाँ टाढोदेखि आउनुभएको बेला पनि मलाई सम्झिनु भयो, मलाई एकदमै गर्व महसुस भयो होइन, आफूमा आफै के, किनभने तपाईँहरू जस्तो माया गर्ने मान्छेहरू मेरो साथमा हुनुहुन्छ भनेर चाहिँ एकदमै खुसी लाग्यो। अनि हजुरहरूलाई अब हिजोतिर अलिक खानाहरू खाएर जाऊँ यताउति भनेर भनेको एकदमै हतार, हेर्नुहोस्
हतार भयो, भेट्नु पायो त्यही नै सबसे ठुलो हो।
होइन, अझ बसेर गफसफ गरौँ मजाले भनेको उहाँहरू हतार हतार।
सही बात।
अनि हाम्रो मेघालय शिलाङ, मेघालय।
शिलङदेखि।
पछि चाहिँ म आयो भनेदेखि हामी फेरि दोबारा भिडियो हजुर, हजुर।
भेटौँला होइन। मोस्ट welcome.
हजुर।
हाम्रो सुजनलाई पनि। सुजन के हो नाम? सुजन।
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 हजुर।
हाई, हेलो, खुसी लाग्यो।
खुसी लाग्यो।
नेपाली बोल्नु उता ज्यादा नेपाली।
हाम्रो दिपाङ्कर जस्तै छ, मेरो छोरा जस्तै। ल, हाई सुजन। अब हामी चाहिँ सुन्ताको घरदेखि हामी निक्ल्यौँ र अब अहिले यहाँ चाहिँ हामी दमक पुगिसकेको छौँ र देख्नु सक्नुहुन्छ दमकको भ्युजहरू होइन। यो रस्ताहरू यति साह्रो ठुलो रस्ता छ, सफा छ, यति भिडभाड पनि छैन। यहाँको हरियाली हेर्नुहोस्, ग्रिनरी हेर्नुहोस्, बादल कति मजाको
झापा त अघि त्यो उदेखि नि कट्यो नि त।
कट्यो नि, सुनसरी नि कट्यो।
टक्लक्ति लागेछ हो। आजको एकदमै वेदर पनि राम्रो छ र यो सर्ट क्लिप मैले अलिकति सुन्ताको आमा र मैले फोटो खिचेको चाहिँ मैले
अब दमक बिर्तामोड।
लो साथीहरू, भर्खर हामी आइपुग्यौँ।
अलिकति सर्ट क्लिप हालेछु।
बिहान 7, 7:30 बजी हिँडेको हामी धरानदेखि। भर्खर आइपुगेर जस्ट हामी रुममा बसेँ। रुममा बसेर नुहाइ धुवाइ गऱ्यो दिपिकाले। म चाहिँ हो एकछिन बसेको, आराम गरेको। गाडीमा हिँड्दा हिँड्दा सफरमा टायर्ड भएको के, त्यही कारणले म चाहिँ यहाँ लस्सी खाँदै बसेछु। गरम छ। यस्तो राम्रो ट्रिप भयो हाम्रो धरानको। हामीले इटरीमा पनि गएर हामीले अचार किन्छु भनेको थिएँ, बुढाको अचार हो, धेरै भाइरल भएको थियो। अन्त उनीहरूले पनि बहुत मेहनत गरेको होइन, चल हामी पनि किनिदिउँ न भनेर हामीले पनि एउटा प्लान गरेर गएको थिएँ। लेकिन हामी बिहान 7:30 बजी निक्ल्नेको कारणले हामी त्यहाँ चाहिँ 8:30 बजी पुगेँ। 1 घन्टाको रास्ता रहेछ इटरी। हामी 8:30 बजी पुगेँ। 8:30 बजी पुग्दाखेरि त सटर बन्द, दोकान त बन्द। फेरि त्यो यताउति सोधेको त उनीहरूको दोकान 10 बजी मात्रै खुल्छ भनेर भन्यो। त्यहाँदेखि चाहिँ अब के गर्ने, वेट गर्नु त सक्दैन। त्यहाँदेखि चाहिँ ठिकै छ, अनि अब लिनु नपायो भने नि के गर्ने, हामीले दोकान त देखेँ, जग्गा त चिन्यौँ होइन, अब अर्को पालि गयो भने हामी फेरि लिउँला भनेर अब खुसी लाग्छ कि, किन भन्दाखेरि आफ्नो नेपालीहरूले मेहनत गरेर आगे बढ्दाखेरि आफूलाई पनि खुसी लाग्छ होइन। अझै राम्रो होस्, अझै आगे बढोस्, अझै प्रोस्पेयर होस् भन्ने अब मेरो सोच नि होइन। उहाँहरूलाई बिचरा कति मेहनत गर्छ। र फेरि हामी चाहिँ आएँ, त्यहाँदेखि त निक्ल्यो हामी त्यहाँदेखि। त्यहाँदेखि निक्लेर हामी फेरि ब्रेकफास्ट खायौँ। ब्रेकफास्ट खाएर फेरि हामी निक्लेको। निक्लेको त हुन त मैले खालि यत्तिकै भनेको थिएँ मेरो छोरी दिपिकालाई, यही बेलबारीमा हो यो जग्गा, बेलबारीमा त सुनिता नि बस्छ नि भनेर भनेको थिएँ कि। किन भन्दा सुनिता राई श्रेष्ठ त के हो भन्दाखेरि हामीले उनीहरूको ब्लग हेरिरहेको छु कि, यस्तो राम्रो लेख्छ। अहिलेदेखि हेरेको होइन, उनीहरूको ब्लग हामीले बहुत सालदेखि हेरेको हो। 5 साल 6 साल त भइसकेछ उनीहरूको ब्लग हेर्दा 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 हेर्दा। भलै उनीहरूले हामीलाई चिन्दैन होला, अनि हामी उनीहरूको सब्सक्राइबर हो, लेकिन चाहिँ हामीलाई चाहिँ कस्तो मतलब ब्लगमा रोजै देख्दा उसको फ्यामिलीहरू सबै चिनेको देख्दाखेरि हामीले गएर फाइन्ड आउट गरेँ, हेरेँ पनि। दिपिकाले चाहिँ कहाँ कहाँ कहाँदेखिको पनि खोजेर के अरे कन्ट्याक्टमा राखिहाल्यो। त्यहाँदेखि चाहिँ हामी गएँ, त्यहाँ भेटेँ। त्यहाँदेखि हामी चाहिँ अब ढिलो हुन्छ भनेर फटाफट खालि हाई बाई गरेर आऊँ भनेको त एकछिन त्यहाँ भेटेँ, बसेँ, गफ गरेँ। म त कस्तो राम्रो लागेको नि, फ्यामिलीलाई राम्रो लागेको, यति फर्सैलो हँसिलो के त्यस्तरी मतलब एउटा हुन्छ नि फर्स्ट मिटिङमै अब यस्तो लागेको कि चल हामीले पहिल्यैदेखि चिनेको जस्तै लागेको के, त्यस्तो पनि हुने रहेछ होइन। त त्यहाँदेखि भेटेँ, त्यहाँदेखि त राम्रो लाग्यो, गफहरू भयो, कुराकानी भयो, हामी हाँसेँ, एकछिन रिलहरू बनाएँ। त्यहाँदेखि चाहिँ फेरि हामी घरमा आयौँ। ल साथीहरू, अब चाहिँ एकछिन म भित्र जान्छु। अरे मेरो यो क्यामेरा के भएछ थाहा छैन। म त क्यामेरा खालि अन र अफ गर्नु र ब्लग गर्नु जान्ने छु, त्यति मात्रै हो। अरू सबै दिपिकाले थम्बनेल एडिटहरू सबै दिपिकाले नै गरिदिन्छ। अरू केही जानिनँ भने त्यसले नै मलाई सिकाइदिन्छ। म यति यो मोबाइल चलाउनुमा त एक्सपर्ट पनि बसेन। भन्दै थियो हजुरको यो मोबाइल त भयो के भएछ भएछ, फुटी फुटी, यो राम्रो मोबाइल पनि होइन भन्दै थियो कि। अब तिनीहरूले भ्लग गर्दाखेरि चाहिँ अब यस्तो मोबाइलले नगर्ने रहेछ, मैले देखेँ। एउटा सानो एउटा क्यामेरा जस्तो हुन्छ, त्यही क्यामेरामै क्लियरली हान्ने रहेछ कि। चल आस्ते आस्ते सिकिन्छ।